नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। बाइकको ट्रायलमा अब यो 500वटा क्वेसनबाट मात्र आउँछ पार्ट 1। यो पार्टमा म तपाईलाई भन्नेछु यसको बाइकको ट्रायलको लिखित इक्जामको सिलेबस के हो त, कुन टपिकबाट कति मार्क पाउँछ, त्यो सबै म तपाईलाई यो पार्टमा भन्नेछु। यो लिखित इक्जाममा आउँछ। यदि तपाई बाइक र स्कुटरको र मोपेडको यदि तपाई ट्रायल दिन चाहनुहुन्छ भने यसको लिखित इक्जाममा आउने क्वेसनको सिलेबस म तपाईलाई भन्नेछु, कुन च्याप्टरबाट कति मार्कको आउँछ भनेर। कार्यालयलाई निर्देशन दिएको छ कि कार्यालयले लिखित परीक्षाको प्रश्नपत्र तयार गर्दा यो सङ्ग्रहमा रहेको प्रश्नबाट मात्र गर्नुपर्नेछ। अहिले जुन 500वटा क्वेसन दिएछ, यही क्वेसनबाट मात्र अब लिखित परीक्षाको लागि क्वेसनहरू सिलेक्ट गर्न पाउँछ। त्यसै गरी लिखित परीक्षाको टाइम जम्मा 30 मिनटको हुनेछ, त्यो निर्देशन दिएछ कार्यालयलाई। त्यसै गरी अब लिखित परीक्षामा 80 मार्क ल्यायो भने त्यो व्यक्ति पास हुन्छ र त्यो 500वटा क्वेसन जम्मै सार्वजनिक गरिसकेको छ। यही क्वेसनबाट मात्र अब लिखित परीक्षामा क्वेसनहरू सोध्न पाउँछ। त अब कुन टपिकबाट कति मार्कको सोध्छ त त्यो म तपाईँलाई भन्न गइरहेको छु। 1 नम्बरमा रहेको छ सवारी सञ्चालन सम्बन्धी ज्ञान, यसबाट जम्मा 5वटा क्वेसन 25 मार्कको सोध्छ। यो जम्मा 130वटा क्वेसन छ। यो 130वटा क्वेसनबाट 5वटा क्वेसन 25 मार्कमा सोध्छ। त्यसै गरी सवारी कानुन सम्बन्धी ज्ञानको जम्मा 90वटा क्वेसन छ। यो 90वटा क्वेसनबाट जम्मा 4वटा क्वेसन 20 मार्कमा सोध्छ। त्यसै गरी सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञानको जम्मा 80वटा क्वेसन छ। यो 80वटा क्वेसन मध्ये 3वटा क्वेसन सोध्छ 15 मार्कमा। त्यसै गरी ट्राफिक सङ्केत सम्बन्धी ज्ञानको जम्मा 110वटा क्वेसन छ। यसबाट 5वटा क्वेसन सोध्छ 25 मार्कको। म तपाईँलाई अब सेकेन्ड पार्टमा त्यो सवारी सञ्चालन सम्बन्धी ज्ञानको 130वटा क्वेसन कुन कुन हो त्यो सबै भन्नेछु। त्यसै गरी थर्ड पार्टमा म तपाईँलाई भन्नेछु यो सवारीको कानुन सम्बन्धी ज्ञानको जम्मा 90वटा क्वेसनहरू कुन कुन हो त्यो सबै म तपाईँलाई सेकेन्ड पार्टमा भन्नेछु। जम्मा 7वटा म यसको पार्ट हुन्छ। फर्स्ट पार्ट यो भयो। त्यसै गरी 6वटा टपिक छ, सबै टपिकको एउटा एउटा पार्ट बनाएर यो जम्मै 500वटा क्वेसनहरू कुन कुन हो त्यो म तपाईँलाई भन्नेछु। होस् त, भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।